भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला, ताली।
धन्यवाद छ यस कार्यक्रम सञ्चालकज्यू। आजको यस जौबारी बहुउद्देश्यीय सहकारी संस्थाको 14औं अधिवेशन तथा छैठौँ 14औं वार्षिक साधारण सभा र छैठौँ अधिवेशनको यस गरिमामय सभाको सभाध्यक्ष धनबहादुर थापाज्यू, त्यस्तै गरी विशेष अतिथि बौद्धिकाली 5 का वडाध्यक्ष खिमबहादुर खरेलज्यू, त्यस्तै गरी जिल्ला समन्वय समितिका सदस्यज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस मञ्च अगाडि पाल्नुहुने सम्पूर्ण यस सहकारी संस्थाका सेयरधनी, बुद्धिजीवी र यस सहकारी संस्थाका क्रियाशील कर्मचारी साथीहरू, सबैभन्दा पहिले त यो 2063 सालमा यस संस्था स्थापना हुँदै गर्दाखेरि हामी एउटै गाविसमा थियौँ, जौबारी गाविस भनेर जुन चिनिने गर्थ्यौँ। ल कालान्तरमा समयको गतिसँगै स्थानीय तहको बाँडफाँडसँगै हामी दुई भागमा बाँडियौँ। तर पनि आजसम्म पनि यस जौबारी बहु- उदेश्यीय सहकारी संस्थाले हामीलाई एउटा मेलमिलाप गर्ने अवसर दिएको छ। साबिकका मित्रहरू फेरि पनि भेट भएका छौँ र यो माहौल निकै उत्साहजनक पनि देखिरहेको छु मैले। जौबारी बहु- उदेश्यीय सहकारी संस्थाले यत्रो लामो यात्रा तय गर्दासम्म अहिलेसम्म 1100 जना सेयर सदस्य बटुल्न सक्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद। र यो संस्थालाई यत्रो लामो यात्रा तय गरेर यस स्थानमा ल्याइदिनु हुन अहोरात्र खटिनु हुने सम्पूर्ण अग्रज दाजुहरू, अग्रज काकाहरू, अग्रज बुद्धिजीवीहरूलाई विशेष धन्यवाद दिन चाहेँ।
जम्मै जोत्छ क्या नाङ खानेर।
विश्व परिप्रेक्ष्यमा अब अलिकति ध्यान दिएर सुनिदिनु होला। विश्व परिप्रेक्ष्यमा जति बेला सहकारीको अवधारणा विकसित हुँदै थियो त्यति बेला पनि लगभग लगभग आजभन्दा 150 वर्ष अगाडि एकदमै वर्ग सङ्घर्ष, धनी र गरिब बिचको खाडल यति धेरै, धनीले गरिबलाई निकै नै थिचोमिचोमा राख्ने गर्दथ्यो। जसरी गरिबले आफूलाई चाहिने सानो सानो रकमहरू धनी कहाँ माग्न जाँदाखेरि त्यो धनी वर्गका व्यक्तिहरूले ती गरिब व्यक्तिहरूलाई एकदमै चर्को ब्याज दरमा ऋण दिने, जसले गर्दाखेरि त्यो गरिब व्यक्तिले ऋण तिर्न नसकेर, ब्याज तिर्न नसकेर ब्याजको स्याज, स्याजको ब्याज गरेर मान्छेलाई घर खेत हडप्ने, उसको जायजेठा सबै सम्पत्तिहरू खाइदिने गर्दथ्यो। यो पीडा, यो उत्पीडनबाट एकदमै सर्वसाधारण मान्छेहरू एकजुट हुन थाले। अब हामी धनी महाजन कहाँ गएर ऋण माग्ने होइन, अब हामी पनि आफ्नो स्तरको सानो सानो रकमहरू बचत गर्ने र त्यो बचत गरेको रकम हामी आफै दुःख सुखले त्यही रकम चलाउने भन्ने निर्णयमा पुग्यो र सहकारीको अवधारणा त्यसरी सुरु भएको थियो। हेर्नुहोस् त, यत्रो 150 वर्षको इतिहास बोकेको सहकारी, यसको मूल मन्त्र नै के छ यसको तपाईँहरूले हेर्न सक्नुहुन्छ। सहकारीको मूल मन्त्र भनेको एकको लागि सबै, सबैको लागि एक, र सहकारीले हरेक व्यक्तिलाई आफूमा समेटिएको छ। र विशेष गरी भन्नुपर्दाखेरि अति नै न्यून आर्थिक अवस्था, न्यून आय स्रोत भएका व्यक्तिहरू यसको सदस्यहरू बन्ने गर्दछ। सानो सानो रकमहरू बचत गर्ने र ती बचत गरेको रकमले एकमुष्ट ठुलो कामहरू गर्ने। सहकारीको सबैभन्दा मुख्य उद्देश्य भनेको फेरि सानो सानो रकमलाई, सानो सानो बचतलाई लगानीमा परिणत गर्ने। यसको मतलब के त? जस्तै मैले 100 रुपियाँ बचत गरेँ, त्यो बचत हो, तर त्यो लगानी होइन। मैले घरमा 100 रुपियाँ मेरो खल्तीमा, मेरो बाक्समा, मेरो सिरानी मुनि राखेँ, त्यो बचत हो। तर लगानी त्यो कति बेला हुन्छ? जति बेला त्यही 100 रुपियाँ मैले सहकारीमा ल्याएर राख्छु नि, त्यो 100 रुपियाँ बढेर 102, 105 हुन्छ। यसको मतलब के? सानो सानो छरिएर रहेका बचतहरूलाई लगानीमा परिणत गर्ने। हाम्रो घरमा राखेको पैसा कहिले पनि 102 हुँदैन, 105 हुँदैन। तर तपाईँ हामीले राखेको जुनसुकै सहकारीमा राख्नुहोस्, सहकारीले हामीलाई सानो सानो रकमलाई लगानीमा परिणत गर्न हेल्प गर्छ, सहयोग गर्छ, जसले गर्दाखेरि हामीलाई आफ्नो पैसा बढ्दै जाने महसुस पनि हुन्छ। र यो सहकारीको लामो इतिहाससँगै बग्दै जाँदाखेरि धेरै ठाउँमा नेपाल सरकारले पनि विभिन्न विकास योजनाहरू ल्याउनु भएको छ, ल्याएको थियो। जस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा अभियान नै चलाउनु भएको थियो, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने अभियान। तपाईँ हामी जुन ठाउँमा आबद्ध छौँ, एकदमै राम्रो ठाउँमा छौँ। तपाईँ हाम्रो हरेक दिन, हरेक मासिक रूपमा, वार्षिक रूपमा जसरी भए पनि सानो सानो रकम बचत गऱ्यौँ भने त्यो बचत भनेको आजको लागि होइन, भविष्य सन्ततिको लागि हो। तपाईँ हाम्रो सपना हो, तपाईँ हाम्रो भविष्य हो, तपाईँ हाम्रो बालबच्चासँग जोडिएका कुराहरू हुन्। त्यसैले जुन ठाउँमा बचत गर्दै हुनुहुन्छ एकदमै राम्रो ठाउँमा बचत गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरू यत्रतत्र हाम्रो गाउँघरमा छिर्नु भएको छ। उहाँहरूको नीति, उहाँहरूको नियमहरू राम्रोसँग हेर्ने, अवलोकन गर्ने गर्नुहोस्। बहुउद्देशीय सहकारी संस्था वार्डमा हुँदाहुँदै, साबिक वार्डमा हुँदाहुँदै हामी अन्यत्र ठाउँमा जसको हामीलाई कुनै शाखा कार्यालय, प्रधान कार्यालयको कुनै पनि ज्ञान नहुँदा पनि हामी त्यस्ता ठाउँहरूमा लगानी गर्न अलिकता सोच्नुपर्ने हुन्छ। र आजको यस छैटौँ अधिवेशन पक्कै पनि नयाँ कार्य समिति गठन हुँदैछ। यो कार्य समितिले पक्कै पनि बहुउद्देशीय हाम्रो यो जौबारी बहुउद्देशीय सहकारी संस्थाको भविष्य निर्धारण गर्नेछ। जसरी विगतका कार्य समितिका साथीहरू खटिएर यो अवस्थामा ल्याउनु भएको छ, अब नयाँ निर्माण हुने समितिले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू, हामी सहकारी भन्ने बित्तिकै आर्थिक कारोबार, पैसाको कारोबार हुन्छ। जुनसुकै संस्थामा पनि आर्थिक पारदर्शिता, फाइनेन्सियल ट्रान्सपेरेन्सी भन्छ यसलाई, आर्थिक पारदर्शिता, त्यसको मतलब हरेक सानोदेखि ठुलो हिसाबहरू स्पष्ट छर्लङ्ग हुने गरेर सेयर सदस्य माझ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अझका महालेखा परीक्षण, महालेखा परीक्षण भनेको जसरी हरेक संस्थाको आय व्यय कति बचत छ, कति खर्च भयो भन्ने यो एउटा बाहिरी संस्था आउने गर्छ। ती संस्थाहरूले चेक गर्दाखेरि जमाना आधुनिकरण भएर धेरै माथि पुगिसक्यो। इङ्ग्लिसमा भन्नुपर्दा यसलाई अडिटिङ भन्छ। म यो नयाँ आउने कार्य समितिलाई आधुनिक युगको एनएफआरएस सिस्टमबाट अडिटिङ गर्नलाई विशेष पहल गरिदिनु होला। फाइनेन्सियल ट्रान्सपेरेन्सी, आर्थिक पारदर्शिता, त्यसमा पनि ध्यान दिनु होला। हरेक लगानीकर्ताले पक्कै पनि आफूले लगानी गरिसकेपछि त्यसबाट केही न केही मुनाफा, फिडब्याक, त्यसबाट केही न केही रिटर्न, आफूलाई ब्याजको माया हुन्छ। त्यसैले लाभांशको कुराहरू छ, जसलाई इङ्ग्लिसमा हामी डिभिडेन्ड भन्ने गर्छौँ। लाभांश वितरणको कुराहरू सञ्चालक समितिले विशेषमा ध्यानमा राखिदिनु होला। त्यस्तै गरी ब्याज दरका कुराहरू छन्, इन्ट्रेस्ट रेट। जसरी हामी ऋण दिन्छौँ, ऋण दिँदाखेरि गरिब व्यक्तिहरूलाई अति नै ढाड सेकिने गरेर चर्को ब्याज दरमा कहिले पनि त्यस्तो ऋणहरू नदिनु होला। त्यसको लागि हामीले ब्याज दरको नियमहरू एकदमै अवलम्बन गर्नुपर्ने हुन्छ। आजको यस कार्यक्रममा सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सेयर सदस्य साथीहरू, अहिले सेयर पुँजी नै लगभग लगभग 38 लाख भनेर मैले जानकारी पाएँ। 38 लाख सेयर पुँजी भएको, 1.5 करोडभन्दा धेरै बचत रकम भएको, 1100 भन्दा धेरै सेयर सदस्य भएको यत्रो ठुलो संस्था हामी एउटै परिवारमा आबद्ध भएका छौँ। र यो जौबारी बहुउद्देशीय संस्थाले आगामी दिनहरूमा यस्तै खाले प्रगतिहरू गर्दै जाओस्। जसरी आज हामी उत्कृष्ट महानुभावहरू, उत्कृष्ट विद्यार्थी भनेर सम्मान गऱ्यौँ, भविष्यमा सहकारी संस्थाले नाम नै बहुउद्देशीय, धेरै खाले उद्देश्य हुनुपर्छ। गरिब किसानहरूको हकहितमा, गरिब दुखीहरूको हकहितमा, सोझा जनताहरूको हकहितमा यो संस्थाले अझै पनि राम्रा कामहरू गर्दै जाओस्, यो मेरो शुभकामना। आजको यस कार्यक्रममा यो साधारण सभा अति नै सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने कामनाको साथ फेरि पनि नयाँ कार्य समिति गठन हुँदै गर्दाखेरि नयाँ आउने कार्य समितिले, नयाँ आउने टिमले अझै जोस जागरका साथ नयाँ स्टेपहरू, नयाँ खुड्किलाहरू, नयाँ प्रगतिका शिखरहरू चुम्दै जाउन् र सम्पूर्ण सेयर धनीहरूलाई विगतमा अलिकता हामी लडखडाएका थियौँ, विगतमा जौबारी बहुउद्देशीय संस्था अलिकता डगमगाएको थियो, तर हरेक दिनमा घाम उदाउने गर्छ, घाम डुब्छ, त्यो घाम डुब्दै गर्दा फेरि भोलि ऊ उदाउने बाचाको साथ डुब्ने गर्छ। विगतमा हाम्रो इतिहास अलिकता केही नराम्रो, कुनै इतिहासको पान्नामा जौबारी बहुउद्देशीय संस्थाको कालो दाग बसेको छ, त्यो हामी सर्वविदितै यो कुरामा हामीले यथार्थ स्वीकार्नुपर्छ। तर लड्दै गर्दाखेरि हामी उठ्नुपर्छ, लड्दै गर्दाखेरि धुलो लाग्छ, टकटकाउनु पर्छ, अगाडि बढ्नुपर्छ। त्यसको मतलब हामी उठेर नहिँड्नु भनेको कायर हौँ। तपाईँ हामी एउटै संस्थामा आबद्ध भएका व्यक्तिहरू निडरका साथ, कुनै पनि हिचकिचाहटका साथ यस संस्थामा आबद्ध हुनुहोस्, आफ्नो बचत बढाउने गर्नुहोस्। बचत भनेको यो तपाईँ आफ्नो लागि भन्दा पनि भावी सन्तति, तपाईँको बालबच्चाको भविष्य, तपाईँ हाम्रो सपना, सबैको सपना पुरा हुनको लागि आर्थिक बचत। नेपालीमा एउटा भनाइ नै छ, बचाउने ठुलो मान्छे हो, कमाउने त के ठुलो र, कमाउने ठुलो होइन रे, बचाउने ठुलो। हरेक तपाईँले बचाएको कुराहरू भविष्यमा तपाईँको सन्ततिहरूलाई काम लाग्छ र सहकारीमा राखेको पैसा एकदमै सुरक्षित ठाउँमा छ। नयाँ आउने कार्य समितिलाई आर्थिक पारदर्शिताको कुराहरूमा विशेष ध्यान दिनु हुन अनुरोध गर्दै तपाईँहरूको यो उत्साहजनक सहभागितालाई मैले हृदयबाट नै धन्यवाद दिँदै म एउटा जनप्रतिनिधिको हैसियतले हरेक विकास निर्माणको काममा सहकारीको विशेष योगदान छ। हेर्नुहोस् त, गरिब किसानहरूलाई विशेष खालको औजारहरू, अनुदानहरू सम्पूर्ण वितरणको कामहरू सहकारी मार्फत हुँदाखेरि हामीलाई विकास निर्माणको कामहरू सञ्चालन गर्न सजिलो भएको छ। त्यसैले यस जौबारी बहुउद्देशीय सहकारी संस्थाले वार्ड नम्बर 5 साबिक जौबारी गाविस, म बौद्धिकाली 5सँग नि सहकार्य गर्छु। दुईटा वार्ड मिलेर, अहिलेको दुईटा वार्ड, साबिकको एउटा वार्ड मिलेर यस सहकारीलाई अझै माथिल्लो तहमा पुर्याउने र यस सहकारीबाट विभिन्न विकास निर्माणका कामहरू सञ्चालन गर्नका लागि म हातेमालो गर्न तयार छु र मैले मेरो बुद्धि, विवेक र सिपले भ्याएसम्म यस सहकारी संस्थाको विकास, उत्तरोत्तर प्रगतिको लागि मेरो तर्फबाट हुने खाले पहलहरू, मेरो तर्फबाट चाहिने हरेक साथहरू सदैव दिनको लागि म तयार छु भन्दै आजको यस सभामा मेरो आफ्नो मन्तव्य राख्नको लागि समय दिनुहुने यस संस्थाप्रति विशेष आभार प्रकट गर्दै म आफ्नो भनाइहरू यही बिट मार्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।